Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरका विभिन्न क्षेत्रमा अहिले बगर खेती फस्ट आएको छ। लालझाडी 3 बल्मीमा पनि स्थानीय महिलाहरूले बगर खेती गरेर मनज्ञ आमदानी गरिरहेका छन्। दोदा नदीको बगर खेतीमा लगाइएको तरबुजा बेचेर उनीहरूले अहिले आफ्नो आर्थिक अवस्थामा पनि परिवर्तन ल्याएका छन्। अहिले वार्षिक रूपमा लाखौंको आमदानी गरिरहेका उनीहरूले धेरै मेहनत गरेर यो बगर खेतीलाई आफ्नो अहिले व्यावसायिक रूपमा आफ्नो काम गरिरहेका छन्। कृषि ज्ञान केन्द्रले पनि अहिले 50% अनुदानमा स्थानीय किसानहरूलाई बिउ बिजन सहयोग गरेको प्राविधिक सहायक जनक सिंहले जानकारी दिनुभयो।
जिल्लामा बगर खेती किसानहरू आफैले पनि गर्दै आइरहेका छन् र सरकारी तौरबाट पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मार्फत विभिन्न क्रियाकलापहरू सञ्चालनमा छन्। यो वर्षमा हामीले कृषि ज्ञान केन्द्र कञ्चनपुरबाट चाहिँ करिब करिब जिल्लाभरिका किसानहरूलाई 5-6 लाख जति सपोर्ट गरेका छौँ। 50% सब्सिडीमा हो त्यो पनि। त्यो गर्दाखेरि लालझाडी म्याक्सिमम् चाहिँ लालझाडी, बेलौरी अनि त्यसपछि बेदकोटका किसानहरू बढी लाभान्वित छन्। यो क्षेत्रमा पनि एकैजना किसानले पनि 1-1.5 बिघामा, 2 बिघामा एकजना किसानले गरेको देखिन्छ र यसमा हामीले 50% अनुदान रूपमा विशेष गरेर चाहिँ बिउ बिजन मल खरिदका लागि चाहिँ हामीले केही पैसाहरू अनुदान दिएका छौँ। प्रति किसान त्यही 20-25 हजार रुपियाँभन्दा बढी अनुदान चाहिँ छैन, यसरी गरिरहेका छौँ।
मेरो नाम गोमती राणा, म अहिले साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष र यो नयाँ तरकारी ब्लक समन्वय समितिको अध्यक्ष। सुरुमा म समस्या भन्दाखेरि हामी मङ्सिरदेखि यसमा सुरुवात गर्छौँ बगर खेतीमा। मङ्सिर महिनादेखि यसको खाल्डो खन्ने जतिको सबै मलजल मिलाउने काम गर्छौँ। त्यसपछि हामी लगाउँछौँ। अनि हाम्रो बारी सप्र्यो भने म त आफ्नो 3वटा बच्चा यही बारीदेखि नै पढाइरहेको छु। यो तरकारी उत्पादन गर्ने अनि बिक्री गर्ने। बुढा चाहिँ गाउँ गाउँमा डुलेर गाउँसँग साटासाट हुन्छ, पैसासँग पनि बेच्नुहुन्छ। त्यो बेचेर सहकारी म जम्मा गर्छु। त्यसपछि बच्चाको फी आउँछ। त्यसपछि म फी पनि यसै तरकारी बेचेर नै तिरिरहेको छु। अनि ठ्याक्कै चुनौती अनि समस्याको हिसाबमा हामी यतिका राम्रोसँग फलेको हुन्छ। अब मौसमको कारणले गर्दा हाम्रो सुरुमै मेरो काँक्रा चाहिँ तयार भइसकेको थियो। ठ्याक्कै हाम्रो असिनाले गर्दा मेरो धेरै नोक्सान भयो। अनि फेरि अहिले पनि समस्या के छ कि हामी बिक्री गरिरहेछौँ, ठ्याक्कै के थाहा पानी परिदिन्छ कि भनेर बाढीले बगाउँछ कि। 2 वर्ष भइसक्यो हाम्रो यो ठ्याक्कै हाम्रो बेच्ने जुन दिन हामी बेच्नको लागि तयारी गरेका थियौँ ठ्याक्कै त्यही दिन पानी आयो। पानी आएर पुरै मेरो बारी अनि यताका सबै किसानहरूको बारी बगाएर लग्यो। हामी धेरै पहल गऱ्यौँ तर कहीँ कतैबाट हामी केही सहयोग पाएनौँ। तर यसपालि हामी कृषि ज्ञान केन्द्र मार्फत हामी किसानहरूलाई बिउ र स्प्रे ट्याङ्की मोटर, त्यो इलेक्ट्रोनिक मोटर पनि हामी दिन अनि पावर टिलर पनि दिन सफल भयौँ कृषि ज्ञान केन्द्रको 50% अनुदानले गर्दा। अनि यस्तै कार्यक्रम हामी अघिल्ला दिन पनि पाउनेछौँ भनेर धेरै हामी कृषि ज्ञान केन्द्रसँग अनुरोध गरेका छौँ र मेरो आवाज सुनेका अन्य निकाय पनि हामीलाई सहयोग गर्नेछ भनेर म पूर्ण विश्वास गरेको छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।